सात समुद्रको अमेरिकाले लाई रिझाउन खोज्दा जेलेन्स्कीले मार खानु पर्यो युक्रेनले। अहिले दुई अब तेल लिएकै हो, लिएको मात्र होइन, प्रशोधन गरेर अरूलाई बेच्दैछ,
फाइदा पनि कमाइरहेछ,
कमाइरहेछ। र चाहिँ अब यो रुसलाई ब्लकेड गरेर कमजोर पार्ने भनेको तेल लिएर सामान किनेर रुसमाथिको नाकाबन्दीलाई असफल बनाउने काममा चीन सँगसँगै भारत पनि लागेको छ। त्यो कुरा चाहिँ अमेरिकालाई सही भएन। त्यसैले
यो एमसिसी भन्नेलाई चाहिँ फेरि होइन, सबै युएस एडहरू क्यान्सल गर्दाखेरि एमसिसी चाहिँ सहयोग निरन्तर रहनेछ भनेर सहमति जनायो। यसको अर्थ चाहिँ के बुझ्ने?
किन भन्दाखेरि एमसिसीमा सामरिक महत्त्वको प्रोजेक्टलाई मेरो झन्डा गाड्छु, मेक्सिको एउटा गल्फको नाउँै अमेरिकन गल्फ राख्यो, मेक्सिको गल्फलाई। प्यानामा क्यानलमा झन्डा गाड्ने भन्छ, ग्रिनल्यान्ड किनेर लिन्छु भन्छ।
गाँजालाई रिसोर्ट बनाउँछु
भन्दाखेरि इम्पेरर जस्तो छ, जमिन गाँस्ने कुरासम्म गर्ने अहिलेको एकासँग उसको थप एउटा व्यापार कारण युद्धले मात्र होइन, आप्रवासीहरूलाई फर्काउने कुराले पनि भयो। इन्डियाको त जहाजका जहाज
हथकडी लगाएर फर्कायो,
फर्काएको छ भने अब ती जन्मेकालाई पनि अझ फर्काउने भनेको त्यो त्यहाँको सर्वोच्च अदालतले चाहिँ रोकिदियो, यो ती जन्मेर हुर्किएकालाई नफर्काउनु भनेर। अस्ट्रेलियाले इन्ट्रेस्ट बढाउनु थालेको छ भने त्यो कम्पिटिसन त छ। चाइना पोलिसी मानेर त्यो सफ्ट बेलीमा हान्न नेपालको भूमिबाट नदिने नीति छ नेपालको। तर इन्डिया चाइनाहरूको त्यो सफ्ट बेलीमा नेपालबाट हान्ने पनि छ। यसरी भू राजनीतिक महत्त्व नेपालको बढी भएको हुनाले, चीनसँग जोडिएको ठाउँ भएको हुनाले र चीनसँगको विश्व द्वन्द्व यहाँ पनि रिफ्लेक्ट हुने भएको हुनाले युक्रेनबाट पनि पाठ सिकेर नेपालको भू राजनीतिलाई हेरेर इन्डिया र चाइना दुवैको चाहिँ विरुद्धमा नेपालमा गतिविधि गर्न नदिने नै हुनुपर्छ।
पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले नि सर, भारतको जो मोड देखेको छ नि, अमेरिका हुँदै गर्दाखेरि रसिया चीनसँग नजिकै गरिरहेको छ, अमेरिकासँग युद्ध लड्न, ट्रेड वार, व्यापार युद्ध लड्न पनि तम्सिसक्यो भारत। यसको पछाडि के के कारणहरू देख्नुहुन्छ हजुरले?
अब मूल कारण चाहिँ के छ भन्दाखेरि ट्रम्पले भारतलाई रुसको तेल भारतले लिएकोमा हतियारहरू र स्पेयर पार्टहरू लिएकोमा उसलाई गुनासो छ। अमेरिकाले ब्लकेड रुसमाथि युक्रेन वारको कारणले गर्दा त्यसलाई साथ दिएन, बरु रसियालाई नै मद्दत हुने काम गर्यो भन्ने गुनासो भएको हुनाले 25% भारतलाई लगाएको भयो। 25% सजाय रुससँग सम्बन्ध बलियो बनाएको ले चाहिँ उसलाई चाहिँ ट्यारिफ बढाएको छ। यसैले
अमेरिकाले नि सर, अमेरिकाले जो सोचिराखेको छ, जो एउटा आरोप लगायो, त्यो आरोपमा सत्यता चाहिँ छैन त त्यसो भने?
किन छैन? अब तेल लिएकै हो, लिएको मात्र होइन, प्रशोधन गरेर अरूलाई बेच्दैछ,
फाइदा पनि कमाइरहेछ,
कमाइरहेछ। र चाहिँ अब यो रुसलाई ब्लकेड गरेर कमजोर पार्ने भनेको तेल लिएर सामान किनेर रुसमाथिको नाकाबन्दीलाई असफल बनाउने काममा चीन सँगसँगै भारत पनि लागेको छ। त्यो कुरा चाहिँ अमेरिकालाई सही भएन। त्यसैले एउटा मुख्य कारण त्यो हो। अर्को, भारतमा क्रिस्चियनहरू र मुस्लिमहरूलाई भेदभाव गरेको छ मोदी सरकारले। मोदी भनेको वास्तवमा हिन्दू तालिबान, विधर्मीहरूलाई चाहिँ लखेट्ने, तालिबानले सुहाउँदैन अरूलाई, नन मुस्लिमलाई भने जस्तो त्यहाँ पनि हिन्दू बाहेककालाई नसुहाउने, त्यो कुरा अमेरिकालाई मन परेको छैन। ऊ विरोधमा छ। हाम्रो क्रिस्चियनहरूलाई पनि भेदभाव गर्यो, जातीय चाहिँ नि स्वतन्त्रता भएन, समानता भएन भन्ने कुरा।
तेस्रो कुरो, काश्मीर इस्युमा संयुक्त राष्ट्र सङ्घको प्रस्ताव अनुसार जनमत सङ्ग्रह गरेर निर्णय गर्ने हो, जबरजस्ती फौज पठाएर कब्जा गरेर बस्ने होइन। भारतले फौज पठाएर कब्जा गरेर बसेको छ। यो काश्मीर इस्युमा पनि अमेरिका र इन्डियाको कुरा मिलेको छैन।
अगस्त 5मा त 6 वर्ष पुग्यो होइन कश्मीर क्याप्चरै गरेको,
कश्मीर गरेकै भइसक्यो, त्यो पहिलेदेखि क्याप्चर गरेर एक टुक्रा उसको छ, एक टुक्रा पाकिस्तानको छ, एक टुक्रा लद्दाख एरिया त चाइनासँग छ,
अक्साई चीन।
अस्काई चिन। यो भन्दाखेरि यो तिनवटा कुरामा उनीहरू नमिलेको। तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि ट्यारिफ वारमा इन्डियाको ठुलो मार्केटमा उसको प्रडक्ट्सहरू अमेरिका जाने थालेको छ, त्यसलाई चाहिँ निकाल्न खोजेको छ। त्यो ट्यारिफ बढाएर त्यो सामानलाई सहज चाहिँ नि मार्केट अमेरिकाको दिन तयार भएन, महँगो पारिदियो भारतको सामानलाई।
अब यो घटनाले नि सर भारतले पनि अब त्यो करको दायरा बढाउँछु भन्दै गर्दाखेरि अमेरिकाले फेरि धम्की दिएछ, यो 250% पुग्ला नि, अहिले त 50 मात्रै छ भन्ने तरिकाले जो धम्की दिएको छ नि, यो धम्कीको साँच्चै वास्तविक रूपमा व्यवहारिक रूपमा भारतले जवाब दिन सक्ने अवस्थामा भारत छ कि छैन?
अमेरिकासँग मात्र भर पर्नुपर्ने भारत छैन नि। भारतको परराष्ट्र नीति भनेको एकातिर लाग्ने होइन, धेरैतिर लागेर धेरैतिरबाट नाफा कमाउने, फाइदा कमाउने, इन्क्लुडिङ चाइनासँग उसको सम्बन्ध बढाउने। आर्थिक व्यापारको ठुलो पार्टनरै चाहिँ नि चाइना छ। चाइनिज र मेटेरियल आएन भने त्यहाँको औषधिको उद्योगै चल्दैन भारतको, त्यो र मेटेरियल पनि आइरहेको छ। त्यति मात्र हो र पाकिस्तान भएर ग्वादार गएको ब्रिक्स यो चाहिँ उसको यो के बिआरआईको विरोध गरे पनि म्यानमार ढाका भएर कलकत्ता आउने त्यो चाहिँ नि बाटोको विरोध गरेका छैन जो चाइना चाहन्छ। र चाहिँ नि बिआरआई अन्तर्गतको AIIB Asian infrastructure investment ब्याङ्कको सबभन्दा ठुलो लोन इन्डियाले लिइरहेछ भने इन्डिया भने नन अलाइन होइन, मल्टी एलाइन कन्ट्री, आफ्नो नाफाको लागि जहाँ जहाँ फाइदा हुन्छ त्यो सबैसँग सम्बन्ध राख्ने देश। मोदीको प्र्याग्मेटिजम त्यहाँनिर छ। र चाहिँ जो अमेरिकालाई मन परेको छैन,
अमेरिकाले चाहँदैमा भारतलाई नियन्त्रणमा राख्न, चीनलाई नियन्त्रणमा राख्न, रसियालाई नियन्त्रणमा राख्न अमेरिकाले जो धम्कीको भाषा प्रयोग गरिरहेको छ, बल देखाइरहेको छ नि, यसले अमेरिकालाई फाइदा गर्छ कि बेफाइदा गर्छ?
अमेरिकालाई पनि बेफाइदा गर्छ, गरिरहेछ अहिले। किन भन्दाखेरि वर्ल्डको इकोनोमीमै डामाडोल ल्याइदियो उसको ट्यारिफ वारले। र चाहिँ नि आफ्नो एलाई भन्ने नै भएन। यो अहिलेको ट्रम्प त इलेक्टेड राष्ट्रपति भन्दा पनि मोनार्क, ठुलो सम्राट जस्तो छ। मेरो प्रान्त बनाउँछु क्यानाडालाई भन्ने, मेक्सिकोलाई मेरो झन्डा गाड्छु, मेक्सिको एउटा गल्फको नाउँै अमेरिकन गल्फ राख्यो मेक्सिको गल्फलाई, प्यानामा क्यानलमा झन्डा गाड्ने भन्छ, ग्रिनल्यान्ड किनेर लिन्छु भन्छ।
इलेक्टेड गाजालाई रिसोर्ट बनाउँछु भन्छ
भन्दाखेरि इम्पेरर जस्तो छ, जमिन गाँस्ने कुरासम्म गर्ने अहिलेको 21औं शताब्दीमा यो सन्की सम्राट हो जस ट्रम्प।
डोनाल्ड ट्रम्प।
र अर्को चाहिँ नि मेरो हिन्दू हो संसारमा त मै सम्राट हो भन्ने मोदी छ। ऊ क्रिस्चियनको सम्राट हो भने म हिन्दूको सम्राट मोदी छ। यिनीहरूको बिचमा यो सिभिलाइजेसनल वार पनि छ, चाइनासँग पनि, इन्डियासँग पनि, मुस्लिम कन्ट्रीसँग पनि।
मोदीको जो अहिलेको रणनीति छ नि, रसियासँग नजिक गएर जो सामिप्यता झन् बढिरहेको छ, चीनसँग सम्बन्ध सुधार्नको लागि त्यो प्रयास पनि हामीले देखिरहेकै छौँ। अब यो प्रयासले साँच्चै तपाईँले सुरुवातमा पनि भन्नुभयो होइन, ब्रिक रिक, त्यो ब्रिक्सबाट रिक मात्रै आउँदाखेरि कस्तो के ठुलो अन्तर पर्छ? अमेरिकालाई दबाबै पर्छ?
पर्छ त, किन भन्दाखेरि अमेरिकाको विरुद्ध मोर्चाबन्दी सुरु भयो भन्ने अर्थ हुन्छ। यो 1991सम्म दुई ध्रुवीय विश्व थियो, रसिया र युएसएसआर, सोभियत सङ्घ र अमेरिकाको बिचमा, वार्सा प्याक्ट र नाटोको बिचमा द्वन्द्व थियो, दुई ध्रुवीय विश्व। 1991मा सोभियत सङ्घ विघटन भएपछि, वार्सा प्याक्ट भङ्ग भएपछि एक ध्रुवीय अमेरिकी हैकमको दुनियाँ युग आयो। अब युक्रेन वारपछि फेरि बहुध्रुवीय विश्व सुरु भयो र अमेरिका ओह्रालो लाग्यो। अमेरिकाले डिक्टेट डोमिनेट गर्न सक्दैन भन्ने कुरा त न्याटोलाई पूर्व आउन दिन्न भनेर रोक्या भयो नि त रसियाले। यसले गर्दाखेरि अब अमेरिकी हैकमको ओह्रालो लागेर बहुध्रुवीय विश्व अगाडि बढ्दैछ। त्यो बहुध्रुवीय विश्वका मेन एक्टर भनेको इन्डिया, चाइना, रसिया मेन, अनि ब्रिक कन्ट्रिजहरू अहिले अब जसमा साउथ अफ्रिका, ब्राजिल पनि आउँछ र त्यसमा चाहिँ नि अब इन्डोनेसियादेखि चाहिँ नि साउदी अरेबियादेखि लिएर धेरैवटा देश थपिँदैछ। यसले गर्दाखेरि अब के छ भन्दाखेरि डलरको युजलाई नियन्त्रण गर्ने, ब्रिक्स ब्याङ्क बनाउने, नन डलरमा चाहिँ नि बिजनेस गर्ने, अब यस्तो यस्तो कुरा ल्याउँदाखेरि इकोनोमिक फ्रन्टमा पनि वार सुरु भयो, कल्चरल फ्रन्टमा पनि वार सुरु भयो। चाहिँ नि के छ भन्दाखेरि अब मिलिटरीले पनि अमेरिकाको हैकम नचल्ने भयो भन्दाखेरि यसैले अहिलेको विश्व सम्बन्धमा यो प्रसव पीडा भन्ने हुन्छ नि आइमाईले बच्चा पाउनु बेलामा, एक ध्रुवीय अमेरिकन हैकमको बदला बहुध्रुवीय विश्वको जन्म हुँदाखेरिको प्रसव पीडा अहिलेको इन्टरनेसनल पोलिटिक्सले भोगिरहेछ।
अमेरिकाले
अमेरिका मात्र होइन, सबै कन्ट्रीहरू त नयाँ दौडमा छ, नयाँ एलाइनमेन्टहरू रिएलाइनमेन्टहरू हुँदैछ र चाहिँ नि अब डलरै सङ्कटमा पर्ला जस्तो क्रमशः त्यो आइरहेछ।
जो दौडमा छन् होइन,
उसले डलरलाई चाहिँ बहिष्कार गर्यो भने म अर्को चाहिँ नि धेरै ठुलो ट्यारिफ लगाउँछु ती देशहरूमाथि भनिरहेछ। अब कति ट्यारिफ लगाउने
अमेरिकाले संसारका अब आफ्ना शत्रुतालाई त थियो होइन, शत्रु राष्ट्रहरूलाई, आफ्नै अलाइन राष्ट्रहरू युरोपका देशहरूमाथि पनि त्यो व्यापार
लगाएको छ, युरोपसँगै ठुलो ट्यारिफ लगाएको छ।
ट्यारिफ संसारभरिको देशसँग
सँग उसको थप एउटा व्यापार कारण युद्धले मात्र होइन, आप्रवासीहरूलाई फर्काउने कुराले पनि भयो। इन्डियाको त जहाजका जहाज धर्कै लगाएर फर्काएको छ भने अब ती जन्मेकालाई पनि अझ फर्काउने भनेको त्यो त्यहाँको सर्वोच्च अदालतले चाहिँ नि रोकिदियो, ती जन्मेर हुर्किएकालाई नफर्काउनु भनेर।
हतकडी लगाएर फर्कायो।
नभए चाहिँ अब यो द्वन्द्वमा एउटा अर्को थप द्वन्द्व थपियो, त्यो हो आप्रवासीहरूलाई फर्काउने कुरा।
अब जस्तो अमेरिकाले संसारभरि जे गर्यो भने पनि नेपाललाई सामान्य नेपालले को एकदम मित्र राष्ट्रको रूपमा छ भनेर हामीले चर्चा सुन्छौँ होइन। हाम्रो छिमेकी राष्ट्र भारतसँग पनि अब अमेरिकाको द्वन्द्व चर्किँदै जाँदाखेरि नेपालमा यो एमसिसी भन्नेलाई चाहिँ फेरि होइन सबै युएस एडहरू क्यान्सल गर्दाखेरि एमसिसी चाहिँ सहयोग निरन्तर रहनेछ भनेर सहमति जनायो। यो यसको अर्थ चाहिँ के बुझ्ने?
किन भन्दाखेरि युएमसिसीमा सामरिक महत्त्वको प्रोजेक्ट भएको हुनाले र चाइनामा बिजुली नपठाउने, इन्डिया र बङ्गलादेशलाई जाने गरिकन ट्रान्समिसन लाइनै उता जोडिदिने, र चाहिँ नि ठुल्ठुलो प्लेनै ल्यान्ड गर्न सक्ने फराकिलो बाटो बनाउने, हेर्दाखेरि हाइवेमा
काम चाहिँ एयरपोर्ट
एमसिसीको चाहिँ काम पनि हुन सक्ने। अब यस्तो चाहिँ नि भएको हुनाले त्यो अरू चाहिँ रणनीतिक महत्त्वको प्रोजेक्ट भएन। स्वास्थ्यको कुरा, शिक्षाको कुरामा धेरै कटायो, क्लाइमेट चेन्जमा कटायो। अब तर चाहिँ सामरिक कुरामा कटाएन एक। दोस्रो, नेपाललाई 10% मात्र गर्यो ट्यारिफ, बढाएन नेपालसँग।
समानान्तर
नेपाल, भुटान र मालदिप्समा चाहिँ अमेरिकाले ट्यारिफ बढाएन, सानो देशहरूलाई चाहिँ उसले बढाएन। त्यसमा निमा ऊ चाइना र इन्डियाको द्वन्द्वमा ऊ चाहिँ नि आफूले सानो देशहरूलाई सहयोग दिएर आफू पस्न चाहन्छ यो क्षेत्रमा।
कति सफल रहला त? अब तपाईँले शङ्का त गर्नुभयो होइन, अमेरिकाको योजना के छ भन्ने कुरा पनि बताउनु भयो। अमेरिका यो भारत र चीनसँग त दुश्मनी छँदैछ, हुन त व्यापारमा यिनीहरू फेरि राम्रो मित्र राष्ट्र पनि हुन्, ठुलो अमाउन्टको व्यापार पनि गर्छन्। तर नेपाललाई बिचमा पारिदिएर भारत र चीनसँग दुश्मनी गर्दैमा अमेरिका नेपालबाटै सफल हुन्छ त?
रासोपा अमेरिकन लबी पनि चाहियो, त्यो हाम्रो पार्लियामेन्टमा आज जन्माइदियो। अमेरिकन सिटिजनहरूले बाउबाजेलाई या बुढाहरू यहाँ बस्नेलाई ए भोट देऊ है भनेर त्यहाँबाट SMS पठाएर जिताएको हो नि दुईवटा पासपोर्ट होल्डरलाई। भनेपछि अब पहिलोचोटि त यो अमेरिकनी लबीको अमेरिकनी हो भन्ने भयो भने मलाई दोस्रोचोटि जितेर आएपछि विरोध गरिनँ, किनभनेदेखि प्रो चाइनिज पनि छ, प्रो अमेरिकन पनि पार्लियामेन्टमा छ, प्रो अमेरिकन पनि थपियो हो, प्रो इन्डियन पनि छ।
अब अमेरिकाको समर्थन गर्ने
उसले त्यसैले एउटा पोलिटिकल इन्स्ट्रुमेन्ट पनि देशभित्र तयार गरिसक्यो, प्रो अमेरिकन पार्टी पनि जन्माएर।
प्रचण्डले त अस्ति भर्खरै एमसिसी, एसपीपी, आइपिएसमा लबिङ गर्ने काङ्ग्रेस भन्दा त नेकपा एमाले हो, केपी शर्मा ओली हो कट्टर अमेरिकाको समर्थक भनेर सार्वजनिक रूपमा आरोप लगाएको छ। रासोपालाई मात्रै
राष्ट्रपाललाई मात्र भन्दिनँ म, आफ्नो कार्यकर्ता आफै बसेर एमसिसीको विरोधमा नारा लाउँदैछ, प्रचण्डले चुप चुप नलगाऊ भनेर भनेको त पहिले भाइरलै भएको थियो मिडियामा। पास गराउन त उहाँहरूले तथाकथित चाहिँ एउटा प्रस्ताव पास गरेर
घोषणापत्र थियो होइन त्यो।
चाहिँ त गरायो। अब त्यसैले यहाँ अमेरिकासँग सुपाच्य हुने दौडमा सबै पार्टी छ।
भनेपछि अमेरिकनहरूको यो खर्च साँच्चै ठुलो छ नेपालमा भनेर बुझ्दा भयो होइन?
खर्च त छ, नेपालीलाई पनि दिइरहेछ, नेपालमा बस्ने टिबेटनहरूलाई पनि दिइरहेछ। टिबेट एक्ट भन्ने पनि उसको सिनेटले पास गरेको छ, रिफ्युजीहरूलाई दिने सहयोग गर्ने भन्ने छ दलाई लामाका समर्थकहरूलाई। अहिले एउटा नयाँ थप विवाद जन्माइदियो। अब दलाई लामा चाहिँ चाइनामा जन्मिँदैन, टिबेटमा जन्मिँदैन, अब सम्भवतः अमेरिकामा जन्मने हो कि इन्डियाको रिफ्युजी क्याम्पमा जन्मिने हो कि फ्री वर्ल्डमा जन्मिन्छ भनेर अब 15औं दलाई लामा त एउटा अमेरिका समर्थित दलाई लामा, अर्को चिन समर्थित दलाई लामा, दुईजना निस्कने चाहिँ छाँट आइसक्यो।
एउटा चिनले बनाउने, एउटा चाहिँ स्वतन्त्र।
किनकि पहिलेको ट्रेडिसन अनुसार त चिनले बनाउने हो, चिनिया भूमिमै जन्माउनुपर्छ। सबभन्दा मेजोरिटी टिबेटियन अहिलेसम्म पनि टिबेटभित्रै छ नि, निर्वासितहरूको सङ्ख्या अब त्यो टिबेटमा भन्दा बढी छैन नि। भन्दा बहुसङ्ख्यक टिबेटीहरूले चाहेको नभइकन अमेरिकाले चाहेको दलाई लामा जन्मने भयो भने त नयाँ त्यो एउटा अर्को चाहिँ विवाद थपिन्छ। र अर्को चाहिँ नि मतलब धार्मिक क्षेत्रमा पनि कम्पिटिसन छ। यहाँ अमेरिका, इन्डिया, चाइना लुम्बिनीमा कम्पिटिसन गर्दैछ। अब यसैले अब धार्मिक, सांस्कृतिक, आर्थिक देखि लिएर सेक्युरिटी सबै क्षेत्रमा चाहिँ ट्रेडदेखि लिएर सबै ठाउँमा मल्टी कम्पिटिसन इन नेपाल। त्यसमा अमेरिका पनि इम्पोर्टेन्ट छ इन्डिया र चाइनापछि।
जस्तो नेपाली जनताहरू, नेताहरू होइन, बुद्धिजीवीहरू, विश्लेषकहरू, अब तपाईँहरू जस्तो व्यक्तित्वहरू सबैलाई चिन्ता भनेको अमेरिकाले प्यालेस्टाइन गाजा क्षेत्रमा के गर्यो, युक्रेनमा के गरिरहेको छ भन्ने कुरा सबै स्पष्ट पारिदिइराख्नुहुन्छ होइन। त्यो डर चाहिँ नेपालीहरूमा पनि अहिले देखिन सुरुवात गरेको छ कि अब भारतसँग अमेरिकाको सम्बन्ध बिग्रिँदै गयो भने भोलि चीन खरो रूपमा त्यसरी प्रतीकात्मक रूपमा जाग्यो भने त हामी नेपालीहरूको त भाग्ने ठाउँ पनि नहुने भयो भन्ने चिन्ता देखिरहेको छ कि त्यो चिन्ता साँच्चै जायज छ?
नेपालमा एउटा मात्र शक्ति, महाशक्ति सक्रिय भए भए पो उसले छिटो मिठो गर्ला भन्ने, एउटाले खेल्यो भने अर्कोले काउन्टर दिन्छ, अर्कोले खेल्यो भने अर्कोले काउन्टर दिन्छ भन्दा जति महत्त्वकाङ्क्षी शक्तिहरू छन् विश्वका, त्यो सबैको कम्पिटिसन नेपालमा छ। इन्डिया, चाइना, अमेरिका, EU, जापानले इन्ट्रेस्ट बढाइरहेछ, अस्ट्रेलियाले इन्ट्रेस्ट बढाउन थालेको छ भने त्यो कम्पिटिसन त छ। यसैले नेपाल विश्व पनि बहुध्रुवीय कम्पिटिसन, नेपालमा पनि बहुशक्ति कम्पिटिसन छ। अब बुद्धि भयो भने नेपालले आफ्नो हित यी सबैसँग खेलेर बढाउन सकिन्छ। जस्तो पहिले एकचोटि इस्ट वेस्ट हाइवे बनायो नि महेन्द्र, एक टुक्रा रसियाले, एक टुक्रा बेलायतले, एक टुक्रा अमेरिकाले, एक टुक्रा चाहिँ के छ भन्दाखेरि इन्डियाले बनायो।
महेन्द्रले।
चाइनाले एक टुक्रा बनाइदिने भएको थियो सुदूरपश्चिमको, त्यो चाहिँ नि हाम्रो बोर्डर नजिकै चाइनालाई बनाउन नदिउँ भनेर इन्डियाले हामी नै बनाइदिन्छौँ भनेपछि पोखरा जाने बाटो काठमाडौँ पोखरा चाइनालाई बनाउन लगायो। त्यहाँ चाहिँ नि इन्डियाले आफ्नो आँसुले मुछेर माटो बनाउनु पर्यो, किनकि उसको भूमि भएर जाने सत्ता नेपालभित्रैबाट एक पूर्व पश्चिम जाने बाटो बन्यो नि। एउटा बाटोमा पाँच पाँचवटा शक्तिलाई नेपालले जोडेको छ। बुद्धि भयो भने, बुद्धि भएन भने अर्काको पुच्छर भइदियो भने त सामरिक रूपले त गयो, अरू सबैको मार खानुपर्छ एउटा पक्षको लाग्यो भने।
अहिले यति सानो हाम्रो देशमा नि संसारका शक्ति राष्ट्रहरू जति पनि छन् सबैको एम्बेसी नेपाल काठमाडौँमा छ।
छ, मुख्य मुख्य देशहरूको छ र अहिले सक्रिय हुन थाल्यो।
किन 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 छन्?
किन भन्दाखेरि स्ट्राटेजिकली इम्पोर्टेन्ट ठाउँ भयो, चिनसँग जोडिएको ठाउँ भएको हुनाले। अमेरिका र चिन अहिले विश्वको मुख्य द्वन्द्व त्यो दुईटा शक्तिमा भएको हुनाले र चाइनाको हरेकको एउटा एउटा सफ्ट बेली हुन्छ, ठुलो होस् सानो होस्, कमजोर बक्सिङ हान्नेले पेटमा हान्छ नि, च्याक पार्न हुन्छ, त्यो सफ्ट बेली भन्छ। यो सबभन्दा सफ्ट पार्ट हो। भन्दाखेरि चाइनाको सफ्ट बेली तिब्बत हो नि, इन्डियाको सफ्ट बेली काश्मीर हो नि, बङ्गलादेशको सफ्ट बेली चकमा एरिया, चिटागोन एरिया हो नि, जाफना एरिया श्रीलङ्काको सफ्ट बेली हो नि। हरेकको एउटा एउटा सफ्ट बेली हुन्छ। भन्दाखेरि जहाँ चाहिँ शत्रुले त्यो सफ्ट बेलीमा हिर्काउँछ, मित्रले चाहिँ नि त्यसलाई रक्षा गर्छ। नेपालले वान चाइना पोलिसी मानेर त्यो सफ्ट बेलीमा हान्न नेपालको भूमिबाट नदिने नीति छ नेपालको। तर इन्डिया चाइनाहरूको त्यो सफ्ट बेलीमा नेपालबाट हान्ने पनि छ। यसरी भू राजनीतिक महत्त्व नेपालको बढी भएको हुनाले, चिनसँग जोडिएको ठाउँ भएको हुनाले र चिनसँगको विश्व द्वन्द्व यहाँ पनि रिफ्लेक्ट हुने भएको हुनाले र चाइनालाई दुःख दिन सकिने सफ्ट बेली भएको हुनाले नेपाल पहिले पनि खम्पा विद्रोहीहरू अब त्यो तिनतिर चाइना भएको त्यो त्यस्तो मुस्ताङ एरिया छ नि जुरो, अब त्यहाँबाट हान्यो फर्क्यो। अब त्यो अनि चाहिँ नि तिम्रो भूमिबाट दुरुपयोग गर्दैछ भनेपछि एक चिन नीति मुखले हो कि व्यवहारमा, व्यवहारले देखाउँछु भनेर नेपालको आर्मीले खम्पालाई निशस्त्र बनाएर वाङदीलाई मारिदिएर इन्डिया भाग्न लागेको लिपुलेखबाट। त्यो चिनलाई सहयोग गरे हो नि। चिनिया दुश्मनलाई विदेशी भूमिमा सखाप पार्ने काम त नेपालले मात्र गरेको छ। फेरि मुस्ताङ काण्ड नदोहोरियोस् खम्पाहरूको बिगबिगी भनेर चाइना सतर्क छ। त्यस्तो मौका पऱ्यो भने दुःख दिन्छु भनेर अमेरिका सक्रिय छ। नेपालमा अमेरिकन मिनिस्टर, एसिस्टेन्ट मिनिस्टर आउँछ, नेपालीलाई नभेटिकन पहिलो रिफ्युजी क्याम्पमा जान्छ। अब त्यस्तो त्यस्तो छ।
त्यही हाम्रा देशमा भएका यी एम्बेसीहरूका कूटनीतिज्ञहरू परराष्ट्र मन्त्रालयले जानकारी बिना टेर्दै नटेरेर मनपरी भेटघाट नेताहरूलाई गरिरहेको पनि देखिन्छ, होइन?
देखिन्छ मात्र होइन, त्यो चाहिँ नि बुद्धिस्ट युनिभर्सिटी खोल्नलाई पैसा दिने मुस्ताङमा भन्छ। मुस्ताङ किन बुद्धिस्ट युनिभर्सिटी त लुम्बिनी बनाउनु पर्छ नि इन्डिया र अमेरिकाले। किन भन्दाखेरि त्यो सिआइएको रको सेन्टर चाहिँ मुस्ताङमा बनाएर चाइनालाई दुःख दिन सकिन्छ, वाच गर्न सकिन्छ भनेर बनाउनु खोजेको त्यहाँ। अब त्यसैले नेपालमा चाहिँ नि यो रणनीतिक महत्त्वको देश भएको हुनाले अमेरिका र चिनको, भारत र चिनको द्वन्द्वभूमि नेपाल कम्पिटिसन र गर्ने कन्फ्रन्टेसन गर्ने ठाउँ हुने भएको हुनाले सबै विश्वका शक्तिहरू चाहिँ नेपालमा सक्रिय छन्। नेपालले सबैसँग मित्रता बढाउने, तर कसैको सामरिक पुच्छर नहुने, सुरक्षाको पुच्छर नहुने, छिमेकीका विरुद्ध अखडा बनाउन नदिने, त्यो दृढ रूपले जानु आवश्यक देखिन्छ। त्यो चाहिँ भू राजनीतिको पाठ हो। युक्रेनले पनि सिकाएको हामीलाई के हो भन्दाखेरि न्याटो जोइन गर्छु, रसियाको विरोध गर्छु भने छिमेकीलाई चिराउने, सात समुद्रको अमेरिकाले लाई रिझाउन खोज्दा जेलेन्स्कीले मार खानु पर्यो युक्रेनले। अहिले दुई तिहाई भूभाग एक तिहाई मतलब अहिले अमेरिकन रसियन कब्जामा छ, ब्ल्याक सी जाने बाटो उसले खोजेको थियो त्यहाँबाट भने अब त्यसैले हामीले युक्रेनबाट पनि पाठ सिकेर नेपालको भू राजनीतिलाई हेरेर इन्डिया र चाइना दुवैको चाहिँ विरुद्धमा नेपालमा गतिविधि गर्न नदिने नै हुनुपर्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर दिनुभयो।